इन्सुलिन रेजिस्टेन्ट यानि कि इन्सुलिन प्रतिरोधी। वास्तवमा इन्सुलिन रेजिस्टेन्ट के हो त? किन हुन्छ इन्सुलिन रेजिस्टेन्ट? आज म यहाँहरूलाई इन्सुलिन रेजिस्टेन्टको विषयमा प्रश्न पार्ने कोसिस गर्दैछु। जुन बेला हामी कार्ब खान्छौँ, खाना खान्छौँ, हामीले खाएको खाना सुगरमा परिणत हुन्छ। त्यो सुगरलाई कन्ट्रोल गर्नको लागि पेनक्रिया जुन छ, त्यसले हाम्रो शरीरमा इन्सुलिन रिलिज गर्दछ र त्यो इन्सुलिनको काम हुनेछ। खानाबाट प्राप्त भएको सुगरलाई हाम्रो शरीरको विभिन्न अङ्गमा डिस्ट्रिब्युट गर्ने र बाँकी रहेको भागहरूलाई स्टोरेज गरेर राख्न इन्सुलिनले सुगरका केही भागहरूलाई हाम्रो ब्रेनसम्म यानि कि मस्तिष्कसम्म पुर्याउने काम गर्छ। केही भागहरूलाई हाम्रो शरीरको हार्टसम्म र केही भागहरूलाई हाम्रो शरीरको मसलसम्म पुर्याउने काम गर्छ। यो एकदमै नर्मल कार्य हो। जतिखेर तपाईँ खाना खानुहुन्छ, खाना खाइसके पश्चात तपाईँको सुगरको लेभल इन्क्रिज भएर हाई हुन जान्छ र जब तपाईँको बडीले नेचुरल इन्सुलिन रिलिज गर्दछ, जसको काम हुनेछ जुन सुगर छ त्यसलाई तपाईँको बडीको सेल्ससम्म पुर्याउनको लागि इनर्जी अनि इफोर्टको लागि। तर समस्या कहाँबाट सुरुवात हुन्छ त? खाना खाएको केही समयभित्र नै, यानि कि सर्ट पिरियडमा 1 वा 2 घन्टाको बिचमा नै च्वास्स च्वास्स खाइराख्ने बानी हुन्छ नि, जे देख्यो खाइहाल्ने बानी, आफ्नो वरिपरि आफूलाई मनपर्ने चिज केही छ भने खाइहालौँ भन्ने किसिमको एउटा ह्याबिट हुन्छ नि, जसको कारण तपाईँको सुगर जाम हुँदै जान्छ। त्यसको असर तपाईँको इन्सुलिन हाई हुन जान्छ। अब कुरा के रह्यो भने पहिला नै स्टोर गरेर राखेको जो सुगर छ त्यसले बडीलाई इनर्जीको लागि युज गर्ने अवसर नै पाउँदैन। फेरि बडीले नेचुरल इन्सुलिन रिलिज गर्दछ, त्यही इन्सुलिन सुगरलाई लिएर ब्रेन, हार्ट, मसलमा डिस्ट्रिब्युट गर्ने प्रयास गर्छ, तर एक्सेप्ट गर्न मान्दैन। बार बार तपाईँको इन्सुलिन बढ्दै जान्छ, तर तपाईँको बडीले सही रेस्पोन्स गर्दैन। यसैको कारणले गर्दाखेरि तपाईँको शरीरको इन्सुलिन रेजिस्टेन्ट बढ्नेछ। That's only one reason. बार बार तपाईँ हामीले बिना कन्ट्रोल खाइराख्ने हाम्रो बानी, हाम्रो ह्याबिट। त्यसैले शरीरको अन्य भागहरूमा पनि समस्याको सिम्टम देखा पर्न थाल्छ, किनकि इन्सुलिन भनेको शरीरको मास्टर हर्मोन हो। यदि तपाईँको पनि यस्तै गलत ह्याबिट छ भने आजैबाट सुधार्नुहोस्। समयमा नै आफ्नो इन्सुलिन लेभल कन्ट्रोल या रिभर्स गर्नुहोस्। यदि यो भिडियो तपाईँलाई इन्फर्मल लाग्यो भने मलाई लाइक अनि फलो गर्नु भने नछुटाउनुहोला। थप अपडेट म यहाँहरूलाई निरन्तर दिँदै जानेछु। धन्यवाद।